नमस्कार, बीपी खबरमा तपाईहरुलाई स्वागत गर्दछु। म बिरु परियार। आजको यस छलफलमा सत्य र यथार्थका पक्षधर श्री गिरिराज रेग्मीज्यूलाई निम्ताएको छु। उहाँ बर्दघाट नगरपालिका 9 निवासी एक सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ तपाईलाई यो बीपी खबरमा। तपाईको विचारमा है नेपालको राष्ट्रिय समस्याहरू के के हुन्, समाधान सहित भनिदिनु न।
हजुर, महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
अस्थिरता, बेरोजगारी र युवा शक्तिको पलायन चाहिँ आजको मुख्य समस्या राजनीति अस्थिरता नै हो।
प्लान
त यो तिनवटा चिजका कारणहरू के के छन् त भनेर खोज्ने भने यो कारणहरू धेरै छन्, धेरै हुन सक्छन्, धेरै यहाँ व्याख्या गरेर साध्य पनि हुँदैन। मुख्य कारण नयाँ व्यवस्था सुरु भयो, परिवर्तन भयो, लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था, अन्त्यमा त्यहाँमाथि सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक व्यवस्था, समावेशी सहितका व्यवस्था परिवर्तन भयो भनियो, संविधान पनि जारी भयो।
सङ्घीय लोकतान्त्रिक समावेशी सहितको। हजुर हजुर
संविधान जारी भइसकेको यत्रो वर्ष भइसक्दा पनि आम मानिसहरूले चाहिँ केही नयाँ केही भयो त भन्ने खालको चाहिँ त्यस्तो महसुस हुने खालको त्यो जनताको आवश्यकताहरू चाहिँ केही देखिएन, त्यसको परिपूर्ति हुन सकेन।
हजुर
निराशा चाहिँ व्याप्त निराशा भयो र निराशा छायो। अब यसको पनि यो निराशा, यो अस्थिरता, यो सबै चिजको मुख्य कारण पनि त एउटा त हो नि त फेरि है।
हो,
राजनीतिक नेताहरू अथवा राजनीतिक दलका नेताहरूको इच्छा शक्ति र उनीहरूको क्षमता मै भर पर्यो। उनीहरूसँग त्यो इच्छा शक्ति पनि रहेन, त्यो खालको क्षमता पनि रहेन। जुन हामीले अघि भन्यौँ समावेशी चरित्रको एउटा समाज निर्माण गर्ने, अझै यहाँ त समाजवादको पनि कुरो लेखिएको छ, होइन, संवैधानिक समाजवादको कुरो पनि छ र निरन्तर मुलुकलाई अगाडि बढाउँदै जाँदा हामी समाजवादसम्म पुग्ने भनेर पनि संविधानमा त्यो परिकल्पना, त्यो व्यवस्था गरिएको छ।
समाजवादको कुरा। हजुर
त्यो अनुसारको काम हुन सकेन। फगत एक अर्का दलहरू मिलेर बाँडीचुँडी खाने, मिलीभगत गर्ने, भागबन्डा लगाउने, हरेक निकायहरूमा तेरो र मेरो भन्ने र ती निकायका उपल्लो पदासीन मान्छेहरू चाहिँ दलहरूले भाग लगाउने र मिलिजुली बाँडीचुँडी खाने मात्रै रह्यो।
हजुर, त्यो पनि भयो। अरू के भयो भन्दाखेरि आफ्नो गल्ती नस्वीकार्ने है, अरूको राम्रो कामलाई नदेख्ने।
त्यो पनि भयो। जस्तो उनीहरूले त गर्न सकेन, नयाँ मान्छेहरू पनि युवा शक्तिहरू अहिले भर्खरै पनि वैकल्पिक शक्ति भनेर उदाएर आइरहेका छन् र उनीहरूले केही राम्रो गर्न खोजे, राम्रा कुरा गर्न खोजे पनि उनीहरूलाई पनि सुख दिएन।
सकेनन्। हजुर हजुर, सुख दिएन,
तत्कालै सानोतिनो परिवर्तनले यो समाधान पनि देख्दिनँ मैले त, होइन। यो भ्रष्टाचार चाहिँ समूल रूपमा चाहिँ नष्ट हुनु पर्यो, अनि विधि र सुशासनको शासन कायम हुन पर्यो।
सुशासन हुनु पर्यो। हजुर
त्यो मेरो भोटर, त्यो पकेटको मान्छे, त्यसले चाहिँ 4 तारिकको चाहिँ त्यो रसिद काटेको छ, त्यसले चाहिँ सूर्य छापको रसिद काटेको छ, त्यसले हँसिया तडो रसिद काटेको छ, त्यो हाम्रो मान्छे।
हजुर,
उसले त्यो नेताले, त्यो पार्टीले त्यो मान्छेको, त्यो नागरिकको काम गरे नि नगरे नि त्यो हाम्रो मान्छे हुनैपर्ने, हुनैपर्ने, त्यो हाम्रो मान्छे।
हुनैपर्ने,
यसरी टाउकामा गन्ने यो सिस्टम अहिले पनि छ। र त्यसो भएको हुनाले हाम्रो चेतना, जनताको चेतना चाहिँ बढ्न सकेन र यो तपाईँले अघि भनेको ठाँटबाँटका मानिसहरू सधैँ ठुलो हुने र वास्तविक मान्छेहरू, वास्तविक नागरिकहरू सधैँ सानो हुने भनेकै के हो भने सत्ताको राजनीति नागरिक केन्द्रित हुन सकेन र सत्ताको अर्थनीति नागरिक केन्द्रित हुन सकेन।
ठुलो हुने। हजुर
त्यस कारणले गर्दा त्यो सत्ताको राजनीतिक मूलधारमा पनि नागरिक पुग्न सकेन, अर्थनीतिको स्वाद पनि नागरिकले भेटाउन सकेन। कहिले पनि अर्थनीति भनेको त जीविकोपार्जनदेखि लिएर चाहिँ सम्पन्नता पनि हो।
हो,
नागरिक कहिले पनि सम्पन्न हुन नसके तर नागरिक तलको तलै सम्पन्न हुने पनि उनीहरू, राजनीतिक मूलधारमा चाहिँ ठुल्ठुला चाहिँ भाषण गर्ने पनि उनीहरू हो, नागरिक त कहिले पनि मञ्चमा गएन।
हजुर,
त्यसो भएको हुनाले ठुलाले कोटसोट लगाएका मान्छे, टाकटुक यसरी चस्मा लगाएर बसेका मान्छेहरू, हामी यस्तै चस्मा लगाएर बसेका मान्छे ठुला भए, तल मान्छे तल तलै भयो।
मञ्चमा गएन।
एउटा कुरा त्यो।
उनीहरूको जीवनस्तर कहिले फेरिएन।
अब फेरिएन, फेर्ने आँटै गरेनन्। उसले उनीहरू डिमोरलाइजको डिमोरलाइज भई डोमिनेटको डोमिनेट भइराख्यो, उनीहरू माथिका माथि भइराख्यो। अहिले पनि हेर्नु न, हाम्रो गाउँठाउँका यसो चाहिँ ठुला अरे अथवा चाहिँ को यसो चाहिँ नेताहरूले हप्काउँछ नि आफ्नो कार्यकर्तालाई, केटालाई केटा भन्छ अहिले पनि। त्यो बेला त होइन नि त, फलानु जी भन्ने बेला हो नि त, आजको दिन हो नि तिन त जनता यति माथि आइसक्यो, चेतना माथि बढ्दैछ, आज किन खबरदारी गरिरहेछ? अब यो रासोपाको निलो क्रान्तिको दौरानमा यो हस्ताक्षर अभियान चलेको क्या।
हजुर।
अब यसमा एमालेका A1 मान्छेहरू पनि, काङ्ग्रेसका पनि इमान्दार इमान्दार मान्छेहरू, यो विभिन्न मान्छेहरू चाहिँ गएर तपाईँको सिग्नेचर गरिरहेका छन् भने चेतना अगाडि आयो, तिनीहरूलाई क्रस गर्दैछन्, विद्रोह गर्दैछन्, हो उनीहरूलाई चाहिँ के उनीहरूलाई चुनौती दिँदैछन्, हामी तिमीसँग सधैँ छैनौँ, अब यसरी बस्ने होइन, चुनौती दिँदैछन्।
क्रस गर्दैछन्, क्रस हो नि एक किसिमको, हजुर, एक किसिमको विद्रोह, हजुर, चुनौती दिँदैछ, हजुर।
अब उनीहरू चाहिँ त्यहाँबाट अत्तालिएका छन्। यसरी यो हस्ताक्षर अभियानमा, रविको हस्ताक्षर अभियानमा किन सही गर्न गए हाम्रा मान्छे, अब सिद्धिन्छन्, अत्तालिएर
एक किसिमको त यो हस्ताक्षर त राजनीतिमा त भूकम्प ल्याएको छ नि त।
भूकम्प ल्याएको छ।
हजुर।
अब त्यो अत्तालिएर उनीहरू के भन्दैछन् अहिले भने यो अदालतलाई प्रभाव पार्न ल्याइयो भने खान् कसैले, यसलाई बन्द के अरे यो चाहिँ यसलाई बन्द गर्नुपर्छ भने खान् कसैले, कसैले चाहिँ अब विभिन्न नौटङ्की के गरे भनेका छन्।
हजुर।
होइन, यो त के हो, एउटा चाहिँ सर्वेक्षण हो नि, जनसर्वेक्षण हो नि त। जनसर्वेक्षणले जनअदालत जनताकै लागि अदालत हो भने त जनअदालतमै आएको छ, जनताकै लागि त्यो अदालत हो, जनताकै लागि यो सरकार हो, जनताकै लागि यो सारा कुरो हो भने त जनताको अदालतमा उनीहरू आए त को कोले सही जबरजस्ती गर्नै पर्छ, नभए मार्छन् कुट्छन् त भने होइन।
सरकार आयो भन्ने छैन।
उनीहरू सही गरे तर अत्तालिएर विभिन्न खालको भाषा सिर्जना गरेको छ, त्यो गलत कुरो हो। यिनीहरू चाहिँ अत्तालिएको अवस्था हो। जान्नेलाई छान्ने र हाम्रालाई होइन राम्रालाई भन्ने कुरो अब कति लागु हुनसक्छ? अब राम्रोलाई छान्ने कुरो राम्रो हो, राम्रोलाई राम्रो हाम्रालाई होइन राम्रोलाई छान्ने पनि राम्रो हो, नजान्नेलाई भन्दा जान्नेलाई छान्ने पनि राम्रो हो।
हजुर।
तर त्यही भित्र पनि जान्नेहरूलाई तगारो लाउनेहरू, तगारो लाउने, आफूभन्दा जान्ने आयो भने त्यो जान्ने हुन्छ र अनि म त फेरि नजान्ने हुन्छु, त्यसो भएर त्यसलाई आउनै नदिने, प्रवेशै नदिने, राम्रा मान्छेहरू प्रवेश गर्न चाहँदा चाहँदै पनि प्रवेश नदिने, यो प्रवृत्ति पनि त छ फेरि यहाँ।
तगारो लाउने प्रश्न दिने।
त्यो देख्छु है मैले त, खुलेआम भन्दाखेरि म त्यो पनि देख्छु। राम्रा मान्छेहरू आए त्यो राम्रो, तपाईँ राम्रो हुनुभयो, तपाईँ आउनुभयो भने त मेरो सर्वस्व हुने भयो होइन। त्यस्तो प्रवृत्तिहरू पनि हुन्छन्, त्यति मात्रै हो
र अर्को प्रश्न म के राख्छु भन्दा यो संविधान संशोधन कि पुनर्लेखन, यसको विषयमा अलि खुलस्त भनिदिनु न।
है। अब संशोधन भनेका के त्यहाँका केही बुँदाहरू अलि अप्ठ्यारा भएका बाधा अड्काउ फुकाउँदै जाने कुरो हो।
हजुर।
अनि खारेजी भनेको स्वात्तै यसलाई खारेजी गरेर उल्ट्याउने र अर्को त्यो एक किसिमको संविधानमाथिको विप्लव जस्तै भयो होइन। राज्य क्रान्ति त नभनौँ तर संविधानमाथिको विप्लव जस्तै भयो। त पुनर्लेखन भनेका कुरा चाहिँ कति छ भने महत्त्वपूर्ण कुराहरू यो संविधानले जुन व्यवस्था गरेको छ ती चिजहरूलाई अलि राम्रैसँग लेख्नुपर्छ। त्यो यो प्रावधान भन्नाले एउटा चाहिँ त्यसको ऊ चाहिँ
हजुर।
प्रस्तावना चाहिँ त्यही हो, बहुदलीय लोकतान्त्रिक बहुदलीय व्यवस्था अथवा त्यसलाई नै कायम गरिकन त्यसका केही महत्त्वपूर्ण कुराहरूमाथि पनि हामीले विचार गर्नुपर्छ र पुनर्लेखन गर्नुपर्छ भन्ने कुरो हो। भनेका के त्यहाँका केही बुँदाहरू अलि अप्ठ्यारा भएका बाधा अड्काउ फुकाउँदै जाने कुरो हो।
हजुर।
अनि खारेजी भनेको स्वात्तै यसलाई खारेजी गरेर उल्ट्याउने र अर्को त्यो एक किसिमको संविधानमाथिको विप्लव जस्तै भयो होइन। राज्य क्रान्ति त नभनौँ तर संविधानमाथिको विप्लव जस्तै भयो। त पुनर्लेखन भनेका कुरा चाहिँ कति छ भने महत्त्वपूर्ण कुराहरू यो संविधानले जुन व्यवस्था गरेको छ ती चिजहरूलाई अलि राम्रैसँग लेख्नुपर्छ। त्यो यो प्रावधान भन्नाले एउटा चाहिँ त्यसको ऊ चाहिँ
हजुर।
प्रस्तावना चाहिँ त्यही हो, बहुदलीय लोकतान्त्रिक बहुदलीय व्यवस्था अथवा त्यसलाई नै कायम गरिकन त्यसका केही महत्त्वपूर्ण कुराहरूमाथि पनि हामीले विचार गर्नुपर्छ र पुनर्लेखन गर्नुपर्छ भन्ने कुरो हो। त अहिले आएको पुनर्लेखन जहाँसम्मको कुरो लाग्छ मलाई किन आयो होला भन्ने कुरो हो नि त। अब मैले ल्याएको कुरो पनि तपाईँले ल्याएको कुरो पनि आएको हो, माथिबाटै हो। अथवा विशेष गरेर मलाई लाग्छ अस्ति भर्खर सुनेको मैले रविबाट यो कुरो आएर अनि राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा छलफल गर्दैछ अरे भन्ने सुने हो।
हजुर।
त यो चाहिँ कुन कोणबाट आएको भने मलाई पनि त्यस्तो लाग्छ। म त्यसको समर्थनमा के मानेमा छु सबै माने भन्दा एउटा दुईवटा मानेमा के छु भने र हाम्रो देशमा जतिसुकै पनि नीतिगत भ्रष्टाचारहरू भएका छन् नि,
हजुर।
होइन? पहिला कुरो यो र नीतिगत भ्रष्टाचार पत्ता लगाउने र यसलाई जनतालाई सचेत बनाउने कुरोमा सचेत बनाउने जो विषयमा त्यसको जस राष्ट्रिय स्वतन्त्र पार्टी प्लस राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष त अध्यक्ष रवि लामिछानेलाई म दिन चाहन्छु। साथसाथै काठमाडौँको मेयर बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूलाई दिन चाहन्छु। जब यी स्वतन्त्रहरू र यो स्वतन्त्र पार्टी
हजुर।
नेपाली जनताहरूको अगाडि आएको थिएन, मलाई पनि कतिपय कुराहरू थाहा थिएन। जस्तो बाँसबारी छाला उद्योग चाहिँ यसरी विनोद चौधरीजीले किन्नुभयो र यस्तो हो यो कुरो भन्ने मलाई थाहा थिएन। त्यहाँ स्कुल बनेको छ भन्ने नै मलाई थाहा थिएन। तपाईँ मसँग यति कुरा गर्दै हुनुहुन्छ होइन, म त केही दुईवटा कुरा बुझ्ने र दुईवटा कुरा बोल्न सक्ने पनि आफूलाई ठान्दछु, तर मलाई त्यो कुरो थाहा थिएन।
हजुर। हजुर।
त्यो स्काउट र बाल मन्दिरका कुरा पनि थुप्रै आएका छन्, हामीलाई थाहा थिएन। र अब यस्तै यस्तै थुप्रै काण्डहरू भित्र लुकेका नीतिगत भ्रष्टाचारका कुराहरू नीतिगत रूपमा निर्णय गर्ने,
कानुन पुऱ्याएर नि। हजुर।
त्यसलाई म भन्दैछु, नीतिगत रूपमा निर्णय गर्ने र त्यसलाई नीति बनाउने, सरकारको नीति बनाउने, अनि सरकारको नीति बनाएर त्यसलाई कार्यान्वयन गर्दाखेरि अनि त्यहाँ चाहिँ आफू र आफ्ना व्यक्तिहरूले असङ्ख्य रूपमा चाहिँ त त्यहाँ लाभ लिने, असङ्ख्य लाभ लिने, आर्थिक लाभ लिने जुन पद्धति 2047 सालको संविधानदेखि नै रहेछ।
हजुर। लाभ लिने। हजुर हजुर।
जस्तो अहिले यो माधव नेपालजीको नीतिगत निर्णय रहेछ, अनि गिरिबन्धु टी स्टेट नीतिगत निर्णय रहेछ, यस्तै बालुवाटार नीतिगत निर्णय रहेछ, अहिले नीतिगत ठेक्का पट्टा आदि इत्यादि किन्ने बेच्ने कुराहरूको नीतिगत निर्णय।
यो ठेक्कापट्टाहरू पनि नीति। हजुर। हजुर।
अनि त्यहाँभित्र के व्यवस्था गरिएको रहेछ भने नेपालमा एउटा चाहिँ शक्तिशाली
हजुर।
चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने चाहिँ अख्तियार दुरुपयोग आयोग चाहिँ खडा त गरियो, यस्ता आयोगहरू त बने, तर सरकारले गरेको निर्णयमा बोल्न नपाइने भनेपछि त होइन।
गरियो भने भनेपछि
अब यही भन्नु न, गिरिबन्धु टी स्टेटको त्यो 500 करिब करिब बिघा जमिनको अहिलेको मूल्य चाहिँ 25 खर्ब रुपियाँ पर्छ अरे।
हजुर।
अब त्यो चाहिँ भुइँयाको अब त्यो एकदम त्यो सस्तो दाममा कता साटिएको छ र त्यहाँ 22-25 खर्ब रुपियाँ चाहिँ घोटाला गरियो भन्दा यो मुलुकको यो वर्षको बजेट कति हो? 19 खरब चाहन्छु होइन। यो मुलुकको एउटा बजेटभन्दा बढी चाहिँ त्यो एउटा निर्णयले चाहिँ त भ्रष्टाचार गर्छ भने
खर्च भने।
होइन, यो माथि करेक्सन हुनु पर्दैन।
हजुर। अनि
यो निर्णय चाहिँ यस्ता निर्णयहरू जुन छन् यो निर्णयमाथि करेक्सन गर्नको निम्ति पनि यो जाजुल्यमान बुँदाहरू चाहिँ हामीले यो संविधानबाट हटाएर अर्को व्यवस्था गर्नुपर्छ। यसका धेरै सबै हटाउँदा त्यो खारेजी भयो, थोरै मात्रै हटाउँदा, छोटकरीमा भनौँ है, सबै हटाउँदा त्यो खारेजी भयो, थोरै हटाउँदा त्यो संशोधन भयो, केही संशोधन गरियो, त्यसले कानुन बनाइयो।
हजुर। हजुर। संशोधन भयो।
अब हामीले के गर्नु पर्यो भन्दा पुनर्लेखन गरिकन धेरै हटाएर धेरै त्यस्ता चाहिँ संविधानमा भएका चिजहरू मुख्य मुख्य कुराहरू हटाएर पुनर्लेखन गर्नु पर्यो।
हजुर।
हामीले यिनीहरूलाई बाँध्नु पर्यो, नभए त्यो मुलुक त बर्बाद हुने भयो,
यस्तै कागजी कर्मकाण्ड मिलाएर तपाईँको अनियमितता गर्ने, भ्रष्टाचार गर्नेहरूलाई बाँध्नु पर्यो।
बाँध्नु पर्यो। यस कारणले पनि अब यो पुनर्लेखनको कुरा आएको होला।
हजुर।
मलाई ठ्याक्कै मैले यसै हो त भनिनँ, मैले होला भने यसमा यसरी आएको होला भन्ने मान्छु।
रेग्मी सर, तपाईँ रवि लामिछाने ठिक, राजसपा पनि ठिक भन्नुहुन्छ, पदीय जिम्मेवारी लिएर काम किन गर्न चाहनुहुन्न त फेरि?
हजुर हजुर, स्वतन्त्र पार्टीको समर्थन एक नम्बरमा। दुईटा कुरो रवि लामिछानेकै बारेमा मैले भन्नुपर्दा रवि लामिछाने हिजो सिधा कुरा प्रधानमन्त्रीसँग चलाएको मान्छे हो। अब भन्नु, सिधा कुरा प्रधानमन्त्रीसँग मात्रै चलाइरहने किन, सिधा कुरा जनतासँग चलाउँछु भनेर सिधा कुरा जनतासँग चलाउनु भयो। हिजो विदेशमा बसेर ऐस गरेर राम्रैसँग अब विदेशमा अब खानेपिने कमाउनु त राम्रै थियो होला, आनन्दको जीवन बिताएको थियो, त्यो छोडेर म मुलुक बनाउन आउँछु भनेर आएको मान्छे हो।
व्यवस्थित लाइफ थियो उहाँको।
त्यतिको क्षमता भएको मान्छे, मैले त्यो बिचमा क्षमता पनि देखेँ, उसले चाहिँ ऊ वर्ल्ड गिनिज बुकमा चाहिँ नाम पनि लेखायो, त्यत्रो टक सो गर्यो, क्षमताविहीन मान्छे होइन, त्यत्र नेपालीहरूको उद्धार पनि गर्यो, विदेशमा आफै पनि पुग्यो, नेपालभित्रै पनि थुप्रै भ्रष्टाचारीहरूको अफिस अफिस कोठा कोठामा पुगेर उसले भ्रष्टाचारलाई उजागर गर्यो है।
हजुर। हजुर।
अहिले पनि यो मुलुकमा अघि नै भनिसकेँ, यो भित्र रहेका नीतिगत भ्रष्टाचार गुरु ऊ नभएको हामीले बुझ्नै पाउँदैन थियौँ। हाम्रो त त्यसलाई के भने पढाउने गुरु अथवा के के दाता भन्नु पऱ्यो, अब गुरु नै भन्नु पऱ्यो हामीले। उसले त कमसेकम ल्यायो, पढायो, हामीले बुझ्यौँ।
भन्नु
यद्यपि त्यही प्रतिशोधले ऊ अहिले अप्ठ्यारोमा छ, रवि लामिछाने अप्ठ्यारोमा छ, त्यही प्रतिशोधको कारणले हो हामीलाई सिद्ध्याउने तैँले तँलाई ठिक गर्छौँ भनेको अपराध त खासै गरे जस्तो लाग्दैन है।
हजुर। हजुर।
अनि यो सबै कुरो हेरेँ र जब रविलाई समातियो, रविलाई पहिला कुरो यिनीहरूले त्यो संसदको बेल घेरे, किन यस्तो गरेका छन्, उपद्रव गरेका छन् काङ्ग्रेसहरूले, लामो समय घेरे नि, राजीनामा दिनुपर्छ, छानबिन गर्नुपर्छ, छानबिन पनि गर्छ, समिति पनि बन्यो।
हजुर। धेरै।
छानबिन समितिले फेरि ए रवि त दोषी छैन है, सहकारी ठगमा चाहिँ दोषी छैन, त्यसले काहीँ निवेदन दिएको पनि देखिएन, काहीँ सञ्चालक समिति बसिया पनि देखिएन, काहीँ सदस्य भरेको पनि देखिएन, कुनै सहकारीको सदस्य लिएको पनि देखिएन, आवेदन ऋणको लागि चाहिँ निवेदन दिएको पनि देखिएन, कहीँबाट झिकेर ल्याएकै देखिएन, दोषी छैन है।
हजुर।
गोर्खा मिडियामा चाहिँ यसले चाहिँ सहकारीबाट आएको रकम चाहिँ चेक काटेको हो। अब एकातिर यो देखिँदै देखिँदै रवि लामिछानेमाथि मुद्दा लाग्यो
हजुर।
है। अब रवि लामिछानेसँग मुद्दा लाग्यो भने मुद्दा कहाँ लाग्न पर्थ्यो भने गोर्खा मिडिया प्रणाली भनेको कम्पनी थियो, कम्पनीको पैसा हिनामिना गरिरहेछ, गोर्खा मिडियाले कहाँ ल्यायो त रवि कसरी जानोस्?
हजुर। कसरी जानुहोस्।
उसले हिनामिना गरेर चेक काटेको जिम्मा त रवि लामिछाने लिनुपर्छ, म पनि भन्छु,
हजुर।
तर सहकारीमा ल्याएको जिम्मा त जसले ल्यायो त्यसैले जिम्मा लिने होला नि त। सहकारीबाट जिम्मा ल्याएको रकम तैँले हिनामिना गरिस् भनेर मुद्दा हालेर कम्पनीले हालेको भएर रवि लामिछानेलाई कानुन लाग्ने कुरोमा त अब कानुनले के के भन्छ, कानुनको व्याख्या होला, मान्नै पर्छ हामीले।
मान्नै पर्छ। हजुर।
रवि लामिछानेले अपराध गर्ने, रवि लामिछाने चाहिँ पुरै चाहिँ छुट्न पर्छ, रवि लामिछाने मात्रै यस्तो मान्छे हो जसले यो देशमा चाहिँ केही पनि उसलाई हुनु हुँदैन होइन, जरिवाना दण्ड सजाय कानुन लाग्नु हुँदैन भन्ने त हामी पनि छैनौँ, म पनि छैन। तर रवि लामिछानेमाथि यो प्रतिशोध भयो
उनमाथि अन्याय भएकै हो।
भन्ने कुरो एउटा भयो।
हजुर।
अर्को कुरो अनौठो कुरो के भयो भने मलाई लागेको कुरो सहकारी ठगै हो भने त्यही सबै सहकारी ठगलाई सबै सहकारी नियन्त्रण गर्न बसेको सरकार छ।
सरकार छ।
त्यो सहकारी ठगको एउटा चाहिँ रवि लामिछानेको त्यो एउटा अध्यक्ष भन्ने मान्छे, गोर्खा मिडियाको अध्यक्ष भन्ने मान्छे चाहिँ 7वटा सहकारी संस्थाको चाहिँ अध्यक्ष आफै छ अरे, छ। काठमाडौँ गएको यो अध्यक्ष छ, पोखरा गएको त्यो अध्यक्ष वीरगञ्ज। यो हुन किन दिएको त्यो नियमन गर्ने पक्षले अथवा चाहिँ त्यो सरकारले? यो त सहकारी निर्देशिका त 2068 साल पनि लागू भएको, 2068 सालबाट लागू भएको निर्देशिका एउटा सहकारीको मान्छे सोही सम्बन्धित एउटै विषय मिल्ने सहकारीको मेम्बर पनि हुन पाइँदैन भनेपछि अनि एउटै सहकारीको मान्छे अध्यक्षै भइरहेको रहेछ त, ऊमाथि किन कानुन लागेन?
हजुर। त्यो पनि पाँच ठाउँमा, पाँच ठाउँमा।
5वटा ठाउँ किन कानुन लागेन?
हजुर।
यो अलिक महत्त्वपूर्ण एकदम कसिलो र पेचिलो हुँदै आयो कि चिजहरू पेचिलो हुँदै आएर स्मरण गर्दै आउँदा होइन यो रविमाथि अन्याय भएको हो भन्ने लाग्यो। सँगसँगै अब केही उपाय लागेन, केही उपाय लागेन। रविलाई त कम्तीमा पनि यो सदनमा त्यहाँ अब रवि त एकपल्ट त छुट्यो, धरोटीमा छुट्यो, अब धरोटीमा छुटिहाल्ला, यसलाई चाहिँ संसदमै आउन दिन भएन।
छुट्यो। हजुर।
संसदमा आयो भने त रविले धेरै कुरो जाने, धेरै कुरो भन्छ, धेरै हाम्रो चाहिँ अथवा चाहिँ भन्डाफोर गर्छ,
हजुर।
हाम्रा गल्तीहरू भनिदिन्छ र हामीलाई नाकाम बनाउँछ अथवा चाहिँ होइन जनताको नजरमा गिराउँछ भन्ने हेतुले पनि यिनीहरूले अरू अरू एउटा सम्पत्ति शुद्धिकरण अनि अरू अरू केस लगाएर यिनीहरूले रविलाई त्यो विभिन्न उसमा चाहिँ जेल्ने जुन प्रयत्न गरे। अब त्यसपछि त चितवनको कुरो भयो, पोखराको कुरो भयो, रातारात उठाउने कुरा भए, यी सबै कुरो जो छ एउटा मानवीय हिसाबले पनि एउटा लोकतन्त्रमा नसुहाउने खालको कुरो, लोकतन्त्रमा सुहाउँदै नसुहाउने, मानवीय हिसाबले पनि त्यो भन्दै नभन्ने, एउटा जल्लादले बोल्ने, जो फाँसी दिन त फाँसीमा चढाउने बेला तेरो इच्छा के छ भन्ने जल्लादले सोध्ने भाषा प्रयोग गरी गरिकन पुलिस अफिसरले रविलाई उठाएर लिएर गयो। त्यो विषयमा व्यापक चर्चा चल्यो। अहिलेसम्म त्यो डिएसपीप्रति सोधनी पुछनी पनि हुन सकेन।
हजुर।
सोधनी पुछनी पनि किन यस्तो भनिस् त्यो पनि भन्दैनन् उनीहरूले। भनेपछि रविलाई जे गरे नै हुन्छ, किन भन्दा रवि हाम्रो विरोधी हो भएर राज्यले सोच्यो भने अब हामी नागरिकले के भन्नु पर्यो त भन्दा रविलाई बचाउने त अब जिम्मा त एउटा नागरिकलाई हरेक मुलुकको हरेक नागरिकलाई बचाउने जिम्मा र सेभ गर्ने र सुरक्षा गर्ने जिम्मा त राज्यको हो।
राज्यको, हजुर।
तर राज्य त रविलाई सिद्ध्याउनै लाग्यो भने अब जिम्मा हामीले लिनु पर्यो नि त, तपाईँ हाम्रो जिम्मा भएन। अब बाँचुन्जेलसम्म के हो भने रविले गल्ती नगरुन्जेल त हामीले बाँचुन्जेलसम्म के भन्नु पर्यो, रवि बचाऊ, रवि अन्याय पर्यो, रविलाई छोडिदेऊ, रविको पक्षमा लागौँ जनता, रविको पक्षमा बोलौँ जनता भन्ने त सामान्य एउटा स्वाभिमानी हामीले कसैले केही नबिगारेको एउटा स्वाभिमानी चेतनशील जनताको हाम्रो कर्तव्य हो। अब रह्यो कुरो तपाईँले भन्नुभएको दोस्रो कुरो, अब यो पदीय कुरो चाहिँ के हो भने अघि नै मैले भनिसकेँ, यो पदीय कुराहरूको समस्या छ। रविको बारेमा यो कुरो गरिरहँदा रविको फिगरहरूको, रविका सांसदहरू, रविका केन्द्रीय समिति यसै तल नहुन पनि सक्छ, यो कुरो बुझ्नुहोस्।
हजुर।
अब सबैले जानकारी भए हुन्छ, त्यस्तो नहुन पनि सक्छ। र यहाँभित्र फेरि भोलिको 84सम्म जाँदा त कस्तालाई उठाउने, कस्तालाई नउठाउने, कसलाई राम्रो भन्ने, कसलाई नराम्रो भन्ने, रविले सबै कुरो बुझ्या पनि हुन्न अथवा त्यो केन्द्रीय समितिले बुझ्या पनि हुन्न, यहाँभित्र के कस्तो रहन्छ। अनि म फेरि अब यहाँभित्र कोही सिनु नै चाहिँ रविले उठायो भने अथवा हामीले तपाईँ हामीले नचाहेकै मान्छे राम्रो भनेको राम्रो पनि होइन,
हजुर।
उनीहरूले हाम्रो अनि जान्ने होइन नजान्ने, त्यस्तैलाई छान्यो भने म चाहिँ फेरि बाध्यात्मक अवस्था छ त मेरो, मैले मान्नै पर्ने अवस्था छ त छैन, नागरिकलाई हुन्न। त्यसो भएर नागरिक समर्थक र सदस्यसम्मको मान्छेलाई हुन्न, म सामान्य सदस्य समर्थक हुँ।
हजुर।
अब म चाहिँ रविको पार्टीको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको ठ्याक्कै ऊ के भन्छ त्यो शपथ खाएको कार्यकर्ता होइन, त्यो अहिलेसम्म हुन चाहेको छैन। भोलि भविष्य के हुन्छ भविष्यले बताउला, अहिलेसम्म त्यो बनिन, त्यहाँ बचिरहेको छु, मैले आफूलाई ठिकै ठाउँमा राखेको छु, म शुभचिन्तक समर्थक, त्यति नै।
हस्त धन्यवाद। मेरो बीपी खबरमा आएर तपाईँले आजको छलफल एकदम अझ राम्रो बनाइदिनु भयो। मौका मिले फेरि कुनै विषयमा छलफल गरौँला। आजको लागि बिदा हुन्छु। हजुर नमस्कार।
हजुर, हस् त, तपाईँ र तपाईँको बीपी खबरलाई पनि धन्यवाद।